मेरो आत्मीयता, आज म साधनाको सेरोफेरोमा नै रहेर चर्चा गर्नेछु। साधनाको मूल शाखाहरू आँखा र कानलाई आज मैले चेतन रूपले होसमा ल्याउने भन्दा पनि व्यवहारिक रूपले बाहिर अभ्यासद्वारा साधनाको बल दिनेछु। आँखा र कानलाई बाहिरी अभ्यासद्वारा हामीले भित्रतर्फ उन्मुख गर्नको लागि थोरै अभ्यास दिउँ आज। यसको लागि पहिला त उचित समय चाहिन्छ, उचित स्थान चाहिन्छ। उचित स्थान त हाम्रो यो बाहिरी हायरार्कीबाट थोरै एकान्त स्थान दिउँ। एकान्तता फेरि प्रकृतिको सामिप्यताभन्दा बाहिर नहोस्। हामीले जुन सहरको नारकीयता बेहोरिरहेका छौँ, यसमा पनि हामीले खोज्नुपर्नेछ त्यस प्रकृतिको सामिप्यता। एउटा बोट नै सही, एउटा बोटको हरियाली नै सही छ भने एउटा पहाडको रूप र यसमा पाउने त हरियालीमा आँखाको अभ्यास गरौँ। थोरै हरियालीमा आँखालाई एकाग्रतापूर्वक एकटक रूपले यसलाई थोरै अभ्यास दिउँ। आधा घन्टा, एक घन्टा, 2 घन्टा आफ्नो जीवनचर्याको कार्यबाट थोरै समय लिएर र यो खानपानको समयभन्दा अलि पर, जहाँ आफ्नो त्यो पाचन प्रक्रिया सकिएको होस्, यस्तो अनुकूलता लिएर, यस्तो थोरै समय लिएर हामीले कान र आँखालाई जुन साधनाका मूल शाखा हुन्, यिनलाई बाहिरी रूपमा अभ्यास दिउँ। कानलाई आवाजमा विचरण गर्न सक्ने स्थिति ल्याउनको लागि पनि हामीले आँखाको जीवन उन्मुख, भित्रतर्फ उन्मुख, एकाग्रतातर्फ उन्मुख को कार्यशैली अभ्यासद्वारा तय गर्नुपर्नेछ। अतः यी दुवै शाखालाई एकसाथ कानलाई आवाजमा विचरण गर्न सक्ने स्थिति र आँखालाई एउटा प्रकृतिको सामिप्यतामा, एउटा रुखको हरियाली, एउटा थोरै पहाडको हरियाली, हामी सहरको नारकीयतामा भए पनि एउटा रुख त सम्भव होला सायद, त्यही रुखको हरियालीको एरियामा भए पनि आँखालाई अभ्यस्त गर्नको लागि एउटा एकान्तको थोरै माहौल बनोस्, यसमा रहेर यो अभ्यास जारी राखौँ।
अभ्यासको लागि थोरै समय दिउँ र यसलाई श्वासको बलसँग, श्वासको अभ्यास प्राणायामसँग जोडेर गर्नेछौँ। श्वास पूर्ण रूपले भित्र लगेर, भित्र रोकेर, भित्र अडिएर, यस भित्र अडिएको समयमा हामीले कानको आवाजसँग विचरण गर्ने क्षमता र आँखाको त्यस एउटा रूपमा त हरियालीको रूप होस्, त्यस एउटा हरियालीको एउटा केन्द्रबिन्दु बनाऊ, त्यस केन्द्रबिन्दुमा एकटकले अभ्यास गर्ने। यो एकटकको अभ्यास कान र आँखाको एकसाथ होस्, यसमा श्वासको रोकावटको बल होस्। त्यो श्वास पूर्ण रूपमा बाहिर फालेर होस् या पूर्ण रूपमा भित्र लिएर अडिएर होस्, यी दुई अभ्यासमा जुनमा सहज हुन्छ उसैमा, तर अझ राम्रो त भित्र अडिएकोमा। यसरी एकाग्रताको अभ्यास हामीले यी दुई शाखालाई अभ्यस्त गर्न सक्यौँ भने जीवनतर्फ उन्मुख बलको तीव्रता बढ्नेछ र साधनाको माहौल अझ फैलनेछ। र यस्तो साधना हामी जहाँ पनि गर्न सक्नेछौँ, जुन समयमा पनि गर्न सक्नेछौँ। बिहानको समय त उचित छ नै, हामीले दिनको समयमा आफ्नो कार्यव्यस्तताबाट थोरै विश्राम पनि बन्नेछ यसद्वारा, जुन श्वासको अभ्यास पनि बन्नेछ, यसले अझ बल थप्नेछ। अतः यसरी हामीले साधनालाई आफ्नो कार्यक्षेत्रमा नै एउटा ऊर्जाको रूपमा पनि यस अभ्यासद्वारा आफ्नो कार्यक्षमताको ऊर्जाको लागि पनि हामी गर्न सक्छौँ। र यस्तो अभ्यासले हाम्रो चेतन अभ्यासलाई बल दिनेछ। हामीले ध्यानको अवस्थालाई अझ गहिरो रूपमा लिएर जान सक्नेछौँ यस्ता अभ्यासले। यो आफ्नो कार्यक्षेत्रमा होस् वा जुनसुकै ठाउँमा होस्, जुनसुकै परिस्थिति होस्, यस्तो अभ्यास थोरै समय लिएर होस्, थोरै समय पाउने बित्तिकै होस्, जारी राखौँ। यसमा अझ आवाजलाई पनि जोड्न सक्नेछौँ। आवाज भनेको एउटा ओमको ध्वनि उच्चारण जुन सबैको लागि मान्य रहन सक्छ। यस ओमको ध्वनि उच्चारण अनि श्वासको एवं रीतिले यस कान र आँखाको बाहिरी रूपबाट हामीले अभ्यास गऱ्यौँ भने हाम्रो एकाग्रता बढ्नेछ, आध्यात्मिक क्षमता बढ्नेछ र ध्यानको लागि अझ सहजतामा बल पुग्नेछ। यसरी श्वासलाई गहिरो रूपमा भित्र तान्ने, रोक्ने र आँखालाई एकटकले र कानलाई हर आवाजमा विचरण गर्न सक्ने स्थिति एकसाथ ल्याउने, मौनताको स्थिति, साक्षी स्थितिलाई जोड दिएर यस्तो अभ्यास गर्ने। यसरी सासको अभ्यासद्वारा, ध्वनिको अभ्यासद्वारा यस आँखा र कानको एकाग्रतालाई अझ बल दिएर हामीले यस आभा मण्डललाई थोरै समय भए पनि स्वयंमा स्थित राख्न सकौँ, स्वयंमा सक्रिय राख्न सकौँ, स्वयंमा शुद्ध रूपले स्पष्ट रूपले राख्न सकौँ। यसले मन र विचारको जुन व्यग्रता हो त्यो एकैछिन भए पनि शून्य स्थितिमा ल्याउनेछ। यस शून्य स्थितिमा जुन साक्षीको बल बन्नेछ, यसले साधनाको तीव्रतालाई अझ अगाडि लिएर जानेछ। यसले होसियारी, मूलत होसियारीमा अझै अगाडि लिएर जानेछ। जुन संवेदनशीलता हो मानिसको, जुन चेतन ऊर्जाको लागि, चेतन श्रमको लागि जुन एकाग्रता र संवेदनशीलता, जुन होसियारी हो, यिनमा अझ थप बल पुग्नेछ। अतः खालको अभ्यास आँखा र कानको यी मूल शाखाहरूद्वारा मात्र होइन, अरू समयमा बिहानको समयमा प्राणायामको माध्यमलाई अझ थप्दै जानु, ध्वनिको उच्चारणद्वारा जुन आभा मण्डलको स्वयंमा स्थित क्षमता हो यसलाई अझ जोड दिएर ध्यानको वातावरण, ध्यानको अनुकूलतामा थप बल दियौँ भने बाहिरी यस्ता अभ्यासले हामीलाई छिटै नै साधनाको लागि थप बल दिनेछ।